नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक विभिन्न विषयवस्तुहरू उठान गर्छौँ र सँगसँगै लाइभ मार्फत सरकारवाला पक्ष, राजनीतिक विश्लेषक, कानुनविद लगायतको धारणा लाइभ मार्फत प्रस्तुत गराउने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय देशको राजनीतिमा नयाँ खालको कोर्स चलिरहेको छ, अर्थात् सत्ता पक्षमा रहेकाहरू यति बेला प्रतिपक्षको बेन्चमा छन्, प्रतिपक्षमा रहेकाहरू यति बेला सत्ता पक्षको बेन्चमा छन्। प्रधानमन्त्रीको कुर्सीमा रहेका पुष्पकमल दाहाल प्रचण्ड यति बेला निवर्तमान प्रधानमन्त्री बनेका छन् भने सत्ता साझेदार दल विगतको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको साथ र सहयोगमा यति बेला प्रधानमन्त्री बनेका छन्, त्यो पनि 2/3 सांसदको समर्थनको साथको प्रधानमन्त्री। 2/3 समर्थन र साथको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले अब देशलाई कसरी अगाडि बढाउलान् त? देश निर्माणको जनतालाई खुसी र सुखी बनाउने नायक बन्लान् वा सत्ता दाउपेचका खलनायक भन्ने सिराबाट यति बेला विभिन्न अड्कलबाजी भइरहेका छन्, आकलनहरू भइरहेका छन्, चियो चर्चहरू भइरहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको साथ र सहयोगमा असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओलीले हिजो मात्रै, आइतबार मात्रै विश्वासको मत लिँदा 188 सांसदको मत पाए, साथ पाए। यो संसद संख्याको 2/3 भन्दा पनि बढी मत हो। अब प्रधानमन्त्रीको कुर्सीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गइसकेपछि देशका सबै क्षेत्रमा सकारात्मक सुधार हुने आशा गरिएको छ। डामाडोल अर्थतन्त्रमा सुधार हुने, मारमा परेका उद्योगी व्यवसायीहरूले राहत पाउने, जनतामा बढेको निराशा हटेर सबै खुसी र सुखी हुने अनि काङ्ग्रेस र एमाले मिल्दा जनतामा सबै समस्याहरूको समाधान हुने एउटा अपेक्षा गरिएको छ। काङ्ग्रेस र एमालेका नेताहरूले पनि यही आशा र विश्वास जनतामाझ बाँडिरहेका छन्। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै गर्दा 2046 सालपछिको पुस्ताले यति चरम निराशा र यति चरम अन्यलता पहिलो पटक झेलेका छन्, किनकि हामी अप्ठ्यारो परिस्थितिमा छौँ भनेर स्वयं आफैले स्मरण गराएका छन्। देशको अवस्था, अर्थतन्त्रको अवस्था खासै आशामुखी नभएको, खुसी भइहाल्ने नभएको भन्दै निराशाजनक अवस्था रहेको भनेर प्रधानमन्त्री ओलीले आफैले सार्वजनिक गरेका छन् र उनले नागरिकमा चरम निराशा भएको, ब्याजदर अत्यन्तै घट्दा समेत व्यवसायहरू लगानी गर्न तयार नभएको, विकास निर्माणको काम लथालिङ्ग भएको र भ्रष्टाचारले सीमा नागेको र यी सबै कुराहरूलाई चिर्न, जनतामा पैदा भएको निराशा चिर्न, आशाको सञ्चार गर्दै देशलाई तीव्र आर्थिक विकासको गतिमा अगाडि बढाउन प्रधानमन्त्रीको कुर्सीमा आफू बसेको अभिव्यक्ति दिएका छन्। अब प्रधानमन्त्री ओलीले भने जस्तै चरम निराशाबाट देशलाई आशा उन्मुख बनाउन, चरम सङ्कटमा रहेको अर्थतन्त्रलाई गतिशील बनाउँदै देशको अर्थतन्त्र र विकासको गतिलाई चलायमान बनाउन सम्भव होला त? यिनै प्रश्नको घेराबन्दीमा यति बेला प्रधानमन्त्री ओली देखिएका छन् र अब प्रधानमन्त्री ओलीसँगै उनका 21 सारथीहरूले कसरी काम गर्छन्, विगतमा अरूप्रति उठाएका प्रश्न अब प्रधानमन्त्री ओलीसँगै उनका 21 सारथी अर्थात् 21 मन्त्रीतर्फ केन्द्रित भएको छ। आज हिजो विश्वासको मत, त्यो पनि 2/3 सांसदको समर्थन र साथ पाएका प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज संसदमा सांसदहरूको प्रश्नोत्तर चल्यो। सांसदहरूले प्रश्नोत्तर सोध्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली अलिकति चेतावनी उन्मुख देखिए र प्रधानमन्त्री केपी शर्मा ओलीले रिसाएर जथाभावी नबोल्न जसरी चेतावनी दिए, सदनमा प्रश्नोत्तर चलिरहँदा सदनमा प्रधानमन्त्री केपी शर्मा ओली रिसाएर जथाभावी नबोल्न चेतावनी दिँदै गर्दा विषय केन्द्रित बहस अन्यत्र गएको भन्दै नेकपा माओवादी केन्द्रका निवर्तमान अर्थमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नियमापत्ति जनाए र प्रधानमन्त्री ओलीलाई विषय केन्द्रित बहसमा सहभागी गराउन सभामुखको ध्यानाकर्षण गराए। जुन कुरा हेर्दा सत्ताबाट सत्ताच्युत हुनुपरेको पीडा एउटा दल नेकपा माओवादी केन्द्र दल र नेताहरूमा देखिएको थियो भने सत्तामा आएका एकाएक चतुर प्रचण्डलाई चकमा दिँदै सत्तामा आएका ओलीमा दम्भ, घमण्ड, रिस र आक्रोश अभिव्यक्त भएको थियो। अबका क्रममा सदनमा रिसाएर जथाभावी नबोल्न चेतावनी दिने शैलीमा प्रस्तुत भएका प्रधानमन्त्री ओली र उनको शैली र प्रस्तुतिमा नियमापत्ति जनाउँदै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले गरेको ध्यानाकर्षणको यो सानो क्लिप देखाउँछौँ तपाईँलाई। अबको क्रममा यो हेरौँ।
यति हल्का फुल्का झुटा पूर्वाग्रही पूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् या नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई। मैले यति मात्रै भन्न खोजेँ। मान्य सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्मानित सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सम्मानित प्रधानमन्त्री, उहाँले के जवाफ सम्मानित सबैका।
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म।
आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो।
हो, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको अर्थात् अभिव्यक्त गरेको एउटा विषय भने जायज छ। सदनमा आरोप प्रत्यारोप जुवारी खेल्नुहुन्न, तर आफैप्रति मम भन्नुपर्ने अवस्था आएको छ। के शीर्ष नेताहरू दाबी गर्ने, आफूले नै राजनीतिको बागडोर सम्हाल्ने र पटक पटक सत्ता नभई नहुने खालका सत्ताको लोभी पापी प्रवृत्ति देखाएका नेताहरूको जुवारी के सदनमा सांसदहरूले देखेका छैनन्? के सदनमा भएको जुवारी जनताले देखेका छैनन्? आफूलाई नमिठो लाग्दा, आफूलाई सत्ता नपाएको, अवसर नपाएको पीडा उकल्दा त तर मम अनेकन शब्दको गाली गलोजको वर्षा व्यक्त गर्ने अनि आफू शक्ति र पदमा पुगिसकेपछि मैमत्त हुँदै अरूप्रति धारे हात लगाउने यो संसदीय प्रवृत्ति जुन देखिएको छ नेपालको संसदमा, नेपालको संसदलाई सार्वभौम संसद भनिन्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ भनिएको छ। देश र जनताको सवालमा इमान्दारिताका साथ नीति निर्माण गर्ने सवालमा बहस गर्नुपर्ने थलोमा आरोप प्रत्यारोपको जुवारी सधैँ चल्ने गरेको छ। आरोप प्रत्यारोपको जुवारीको एउटा अखडा संसदलाई नबनाइयोस्। संसदमा आरोप प्रत्यारोप सान्ने, जथाभावी बोल्ने अनि आफ्नो मनको बह पोख्ने, तुस मेट्ने थलोका रूपमा एउटा जसरी बदनाम बनाएको छ नेपालको संसदलाई, यसलाई सुधार्नका निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वबाट एउटा सुधारको थालनी होस्। यो भयो भने नेपालको गरिमामय संसद गरिमामय भन्न लायक हुनेछ। अन्यथा सदनमा आरोप प्रत्यारोपको जुवारी चलाउने, एक अर्का विरुद्ध गाली गलोज गर्ने अनि जनताबाट निर्वाचित भएर जनतामा गरेका प्रतिबद्धतालाई बिचैमा कुल्चिएर लत्याएर सदनलाई राजनीति गर्ने अखडा, आरोप प्रत्यारोप गर्ने अखडा, अर्थात् आफ्नो मनको बह पोख्ने अखडाका रूपमा दुरुपयोग नगरियोस्। बस नागरिकले यही खोजिरहेका छन्, यतातर्फ खबरदारी गरिरहेका छन्। अब रह्यो प्रधानमन्त्री केपी शर्मा ओलीको परीक्षा। अर्कोतर्फ नेकपा एमाले र नेपाली काङ्ग्रेसमाथि जनताबाट, देशबाट सुरु भएको यो एउटा अन्तिम परीक्षाको विषय। एकै ठाउँमा उभिएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूलाई, अर्थात् यी दुई दल र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब गल्ती गर्ने छुट छैन। प्रधानमन्त्री ओली हुन् वा प्रधानमन्त्री ओलीका क्याबिनेटका 21 जना मन्त्री, कसैले पनि गल्ती गर्ने छुट पाउने छैनन्। गल्ती भएमा अब जनताले निकै ठुलो एउटा राजनीतिक बदला लिनेछन्, किनकि काङ्ग्रेस र एमाले स्थायित्वका निम्ति, राजनीतिक स्थायित्वका निम्ति मिलेका हौँ। देश र जनताको पक्षमा संविधान संशोधन गराउँदै स्थायित्व दिनका निम्ति, विकास दिनका निम्ति मिलेका हौँ भनेर जसरी अहिले जनतालाई आश्वस्त पारिएको छ, देशलाई, सिङ्गो देशलाई आश्वस्त पार्ने काम गरिएको छ। अब सुशासनका निम्ति जुन भ्रष्टाचारले जरो गाडेको छ भन्दै सुशासनका निम्ति जसरी मिलेको भनेर दाबी गरिएको छ, अब गिरिबन्धु टी स्टेट प्रकरण, यति अग्निकाण्ड, भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गाकाण्ड, सहकारी ठगी प्रकरण र सँगसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सँगसँगै बाबुराम भट्टराई लगायतका नेता मुसिएको क्यान्टोनमेन्ट घोटाला प्रकरण, अर्थात् माओवादी लडाकुको समायोजन प्रक्रियामा रचिएको क्यान्टोनमेन्ट घोटाला प्रकरणसम्मका फाइल खोल्नुपर्नेछ। यी फाइल खोल्दै कसैप्रति सुशासनको अभियानमा काखा र पाखा भए गरिन्न, निर्मम प्रहार गरिन्छ भन्ने जसरी दाबी प्रधानमन्त्री ओलीले गरिरहेका छन्, अब यी घोटालाका फाइल खोल्दै, वाइड बडी लगायतका घोटालाका फाइल खोल्दै यसमा मुसिएका, यसमा संलग्न रहेका राज्य कोषमाथि नीतिगत तहमा दोहन गर्ने सत्तालाई राज्य कोष दुरुपयोगको एउटा संयन्त्र बनाउनेहरूमाथि प्रधानमन्त्रीले कस्तो कारवाही गर्लान्? अब थन्किएका विगतका भ्रष्टाचारका, अनियमितताका, ठगीका काण्डहरू र फाइलहरू कसरी खोल्लान्? यताबाट समेत प्रधानमन्त्री ओलीको सुशासन अभियानको कसरी अगाडि बढ्छ भन्ने कुरा परीक्षण हुनेछ। यति बेला सदनमा प्रश्नोत्तर चलेको छ। प्रधानमन्त्री ओलीमाथि सांसदहरूले कतिपय जनताका सवालका, देशका सवालका प्रश्नहरू तेर्साएका छन्। ती प्रश्नलाई सदनप्रति उत्तरदायी हुँदै जवाफ दिने क्रममा के के भयो त? अब सदनमा प्रधानमन्त्री ओली र सांसदहरूबीच चलेको प्रश्नोत्तरको केही अंश देखाउँछौँ, यो हेरौँ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त नेपाली प्रजातान्त्रिक आन्दोलनका प्रणेता बीपी कोइरालाको हिजो परेको स्मृति दिवस, साथै नेपाली कम्युनिस्ट आन्दोलनका प्रणेता पुष्पलाल श्रेष्ठको आज परेको स्मृति दिवसका सन्दर्भमा दुवै नेताप्रति उच्च सम्मान व्यक्त गर्दछु। सँगसँगै हिजो मात्रै भारी मतले 2/3 बहुमतले चाहिँ विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्री एवं मन्त्रीपरिषदका सदस्य साथीहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूमा मेरो प्रश्न छ। नम्बर 1, आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यको क्रमशः क्रम सङ्ख्या 83, 84 र 85 मा उल्लेख भए बमोजिम गण्डकी त्रिभुज आयोजना आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण छ। गण्डकी त्रिभुजमा पर्ने बुटोल पोखरा सिद्धार्थ कोष्ठमा सिद्धार्थ राजमार्ग सडक खण्डलाई डेडिकेटेड 2 लेनमा स्तरोन्नति गर्ने कार्य कहिलेदेखि सुरु गर्ने र कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ? साथै हिउँदमा विद्युत आयात र वर्षातमा निर्यात गर्ने व्यवस्थाको अन्त गर्दै हिउँद वर्ष निरन्तर विद्युत निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्नुपर्दछ। यसका लागि आँधी खोला उच्च बाँध विद्युत आयोजना पनि प्राथमिकताका साथ गर्नुपर्ने एउटा आयोजना भएकोले यस आयोजनाको वर्तमान अवस्था के हो र कहिलेदेखि सुरु गर्ने सरकारले तयारी गरेको छ? नम्बर 2, मुलुकको वर्तमान आर्थिक अवस्थालाई सुधार गर्नका लागि आर्थिक सुशासन अपरिहार्य विषय हो र आर्थिक सुशासन कायम गर्न गैर सरकारी कारोबारको अन्त्य गर्नुपर्दछ। गैर कानुनी कारोबार अन्त्य गर्नका लागि सरकारको के तयारी छ? धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज नेपालको लोकतान्त्रिक प्रगतिवादी परिवर्तनकारी आन्दोलनको एउटा महान हस्ती, महान योगदान गरेका व्यक्तित्व, महान चिन्तक, एउटा महान दार्शनिक, इतिहासविद पुष्पलालज्यूको 46औं स्मृति दिवस हो र यस सन्दर्भमा म पुष्पलालज्यूप्रति हार्दिक सम्मान र श्रद्धासुमन अर्पण गर्न चाहन्छु। मैले उहाँको थर नभनेर पुष्पलाल मात्रै भने। उहाँ जातीयता झल्किने खालका कुनै कुरा नगरेर उहाँहरूले एउटा अभियानै चलाउनु भएको थियो, नाम मात्रै लेख्ने। त्यसकारण उहाँको समयमा पुष्पलाल, सूर्यलाल, अर्को लाल यस्ता नाम मात्रै लेख्ने, थर नलेख्ने यस्तो अभियान चलाउनु भएको थियो र उहाँले पनि त्यही अनुसार पुष्पलाल मात्रै लेख्ने गर्नुहुन्थ्यो, थर लेख्नुहुन्न थियो। त्यसकारण मैले उहाँको थर उल्लेख गरिनँ। उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको सम्बन्धमा मैले अहिले विचार विमर्श गर्ने समय होइन, त्यसकारण धेरै कुरामा जान चाहन्न। एउटा कुरामा मेरो ध्यान आकर्षण भएको छ। हामी यस गरिमामय संसदमा छौँ। यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ, सही कुरा बोल्ने गरौँ, तथ्ययुक्त कुराहरू बोल्ने गरौँ। जथाभावी राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, नेपाल झुटको सहारा नलिउँ। म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु, मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नु पर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ।
यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलवाड गर्न, यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ, सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझ्या हुन सक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुन सक्छ। यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लान्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा, गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या।
सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईलाई र तपाईको मन्त्री परिषदको सफलताको शुभकामना गर्दै मैले त भ्रष्टाचारकै विषयमै सवालहरू राखेको थिएँ, तपाईबाट त्यसको जवाबहरू आइसकेको छ। तैपनि म केही लेखेकै कुरामा थप्न चाहन्छु। यो आजको दिनमा नेपालमा राजनीति र राजनीति गर्ने नेताहरूलाई कस्तो दृष्टिकोणले जनताले हेर्छ, यो दृष्टिकोणलाई सुधार गर्नको लागि हामीले 2046 सालबाट नेताहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारबाही गर्न पर्ने आवश्यकता छ प्रधानमन्त्रीज्यू। र प्रतिष्ठित ठाउँमा पद ओगटेका नेताहरूले अकुत सम्पत्ति कमाएको कहाँबाट आयो भन्ने कुरालाई छानबिन गर्नुभयो भने धेरै नेताहरू जेल जान्छन्। यो विषयमा प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ भनेर मैले विश्वास लिएको छु। संविधानलाई नि के सकारात्मक रूपमा परिवर्तन गर्ने भनेर भन्नुभएको छ, त्यो पनि तपाईले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र भ्रष्टाचारकै विषयमा कुरा गर्दाखेरि हिजो मात्रै यो गरिमय सदनभित्र एकजना पूर्व मन्त्री हालका सांसदले आफ्नो छोराको सर्टिफिकेटलाई टेकुमा गएर इक्विभेलेन्स गर्दाखेरि दिनभरि उहाँलाई झुल्यायो, लट्क्यायो र 5 बजे बज्न लागेपछि 5000 रुपियाँ बिचौलियालाई दिएपछि उहाँको काम कागज तुरुन्तै हातमा आयो। उहाँले यस्तो भन्दा भन्दा यो सदन तरङ्गित भएको मैले देखिनँ। एकजना सांसदलाई नि त्यहाँ कर्मचारीका घुस दिएर काम गराइन्छ र सदन तरङ्गित हुँदैन। हामी गम्भीर हुँदैनौँ। हामीले देशलाई कहाँ पुगाइसकेको रहेछौँ? सदनभित्र सांसदसित पैसा मागेर पैसा लिँदाखेरि पनि हामीले त्यो विषयमा गम्भीरता देखाउन छाडिसकेको छौँ।
मान्य सदस्य आफ्नो लिखित प्रश्न पढ्न सक्नुहुन्छ, त्योभन्दा धेरै व्याख्यामा नजाउँ।
त्यसकारणले धन्यवाद।
के हो लिखित प्रश्न, त्यसलाई सटर राखिदिनुहोस्।
अन्तिममा हिजो राति पूर्व मन्त्री रामचन्द्र रायजीको फारममा उहाँको बर्बर रूपले हत्या भएको छ। प्रधानमन्त्रीज्यू, यो विषयमा दोषीलाई कारवाही हुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
सभामुख महोदय, जनजीविकाका सवालमा केन्द्रित भएर कार्य सम्पादन गरी सुशासन कायम गर्दा मात्रै सरकारको कार्य सम्पादनप्रति आम जनताको विश्वास अभिवृद्धि हुनेछ। तसर्थ विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध छ।
के भन्ने?
जहाँसम्म सहकारीको विषय छ, यसमा सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्या सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट विभिन्न प्रयासहरू अगाडि बढेका छन्। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत माग दाबी माग गरिए बमोजिम 59,587वटा माग दाबी निवेदन प्राप्त भएको र 35 अर्ब 51 करोड 72 लाख 35 हजार रुपैयाँ बराबरको दायित्व यकिन गरिएको छ। सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको छ र बजेट समेत सुनिश्चित गरिएको छ। सहकारी नीतिको परिमार्जन मस्यौदा तयार गरिएको छ। सहकारी ऐन 2074 को संशोधन मस्यौदा तयारीको चरणमा रहेको छ। मान्यज्यूले उठाउनु भएको अर्को विषय संविधान संशोधनसँग सम्बन्धित रहेको छ। संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रहितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु।
यो थियो सदनमा प्रधानमन्त्री ओली र सांसदहरूबीच चलेको प्रश्नोत्तरको सवाल जवाफको प्रतिनिधि दृश्य। धेरै सांसदहरूले प्रधानमन्त्री ओलीमाथि प्रश्न तेर्साएका छन्। कतिपय आफ्नो निर्वाचन क्षेत्रका विकास आयोजना वर्षौंदेखि अलपत्र परे, किन अगाडि बढाउन सकिएन र कतिपय सांसदहरूले भ्रष्टाचारले जरो गाड्यो, अधिकांश नेताहरू जनप्रतिनिधिहरू गाउँमा जाँदा यी राज्य कोष दोहन गर्ने लुट्ने लुटेरा हुन्, भ्रष्ट हुन् भन्ने नजरले हेर्ने दृष्टिकोण बनेको छ। अब नेताहरूसँग भएको अकुत सम्पत्तिमाथि सरकारले नजर लगाउन सक्छ। प्रधानमन्त्री ओलीले धेरै नेताहरू जेल जाने गरी उनीहरूले कमाएको अकुत सम्पत्तिमाथि छानबिन गर्ने हिम्मत राख्न सक्नुहुन्छ। भ्रष्टाचारमा लिप्त राज्य कोष दोहन गर्ने नेताहरूमाथि कानुनी डण्डा वर्षा गरेर सुशासनको अभियान छेड्न सक्नुहुन्छ भन्दै प्रश्न तेर्साए। तर प्रधानमन्त्री ओलीले तोडमोडपूर्ण जवाफ दिए र सहकारीको कर्जा, सहकारीका समस्या, सहकारीमा डुबेका बचतकर्ता भन्दै यतातर्फ यो विषयलाई विषयान्तर गरेर जवाफ दिए र सँगसँगै रोकिएका पूर्वाधारको विकासलाई गतिशील बनाउने र झुटा लान्छना लगाउँदै आरोप प्रत्यारोपको राजनीतिको केन्द्र संसदलाई बनाउनुहुन्न, सदनलाई बनाउनुहुन्न, सदन गरिमामय हुनुपर्छ, मर्यादित हुनुपर्छ भन्दै जथाभावी नबोल्न सदनमा ध्यानाकर्षण गराउने प्रयास प्रधानमन्त्री ओलीले गरे। जनताको सवाल, सांसदको प्रश्न एकातिर छ, जवाफ अर्कोतिर आएको भन्दै नियमापत्ति जनाउँदै जवाफ प्रश्न अनुसारको गराउन ध्यानाकर्षण गराउने परिस्थिति समेत बन्यो प्रधानमन्त्री ओलीको पहिलो संसदसँगको प्रश्नोत्तर। यति बेला सत्ता पक्षमा काङ्ग्रेस र एमाले छन्। काङ्ग्रेस र एमाले दुई ठूला दललाई असफल हुने छुट छैन। दुई ठूला दल असफल भए भने देशको राजनीतिमा थप अस्थिरता बढ्ने र दलहरूप्रतिको शीर्ष औ ठूला औ भन्ने दलहरूप्रतिकै विश्वास गुम्ने आकलन भइरहेको छ। यति बेला जनताका हरेक खबरदारी छन्। आर्थिक मन्दीको चरम मारमा देश फसिरहेको छ। युवाहरू देशमा भविष्य भएन, रोजगारी भएन भन्दै दिनमै 3 देखि 5 हजार विमानस्थल हुँदै परदेश उडिरहेका छन्। देशमै रोजगारी सिर्जना गर्नुपर्ने बाध्यता छ। उत्पादकत्व बढाउनु पर्ने, उत्पादनमुखी अर्थतन्त्रमा जानुपर्ने जुन सरकारलाई अर्को चुनौती छ, किनकि हामी आयातमुखी अर्थतन्त्रमा निर्भर भइरहेका छौँ। कृषिमा आत्मनिर्भर हुनुपर्ने कृषि प्रधान देशमै कृषि उत्पादकत्व घट्दै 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 30% भन्दा तल झर्ने परिस्थिति छ। अब यसलाई सुधार गर्नुपर्ने खाँचो छ। यतातर्फ प्रधानमन्त्री ओली र काङ्ग्रेस एमालेको संयुक्त सरकार सफल होला त? यतातर्फ जनताको सुधार गर्नुपर्ने वर्तमानको प्रश्न तेर्सिँदै गर्दा सत्ता पक्षबाट प्रमुख प्रतिपक्षी बनेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दल नेकपा माओवादी केन्द्र र निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गुडुवा दोषका आधारमा ओली सरकारलाई समर्थन अनि विरोध गर्ने बताइरहेका छन्। सुशासनको अभियानमा देशलाई सही तरिकाले गन्तव्य दिनुपर्ने अभियानमा गल्ती भएमा खरो खबरदारी गर्ने समेत बताइरहेका छन् र रणनीतिक रूपमा उनीहरूको खबरदारी समेत सुरु भइसकेको छ। अब उपप्रधान एवं गृहमन्त्रीबाट प्रतिपक्षी दलको नेताका रूपमा धकेलिएका रासोपा सभापति रवि लामिछानेले सदनमा सशक्त प्रतिपक्षीको भूमिका खेल्ने भन्दै गराएको ध्यानाकर्षण प्रस्तुत गर्छौँ, यो हेरौँ।
जुन ढङ्गले सरकार बन्यो र जसरी यो विषय अगाडि बढ्यो त्यसलाई म अलिकति यहाँ व्याख्या मात्र गर्न चाहन्छु। विश्वासको मत दिन त पनि सकिन्थ्यो होला, तर जुन सङ्केत सुरुवातमा देखियो त्यो सङ्केतले हामीलाई झस्काएको छ। उहाँको राजनीतिक योगदान, उहाँको राजनीतिक त्याग, उहाँको राजनीतिक बलिदानप्रति हामीले कहीँ कतै कन्जुस्याइ नगरिकन सम्मान गरेका छौँ, सम्मान छ। म यो सम्मानित सदनमा यो कुरा स्पष्ट पार्न चाहन्छु। तर सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय, कोही हाजिरी जमानामा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो, बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्धता व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध, हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, 7वटा बुँदा त प्रायः थाहा भयो हामीलाई, कहीँ यो चौथो बुँदामा मात्र फोकस भएर बाँकी सबै बुँदाहरू त्यो चौथो बुँदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्। अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ।
म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय।
यो थियो सत्ता पक्षबाट प्रतिपक्षीमा धकेलेका रासोपा सभापति रवि लामिछानेको ध्यानाकर्षण हो। प्रधानमन्त्री ओलीले सुशासन अभियानमा कसैलाई पाखा पाखा काखा पाखा गरिन्न, गल्ती कमी कमजोरी गर्ने, अनियमितता गर्ने, भ्रष्टाचारमा लिप्त हरेकमाथि कानुनी डन्डा वर्षिन्छ भन्दै सदनमा उभिएर जनताका प्रतिनिधिमा जुन प्रतिबद्धता गरेका छन् यसलाई व्यवहारमा देखाउनु पर्ने चुनौती देखिएको छ। जुन चुनौती निवर्तमान गृहमन्त्रीका नाताले रवि लामिछानेले प्रस्तुत गर्दै थिए। सुशासनको अभियान, भ्रष्टाचारका खुल्दै गरेका फाइल र अनुसन्धानका निम्ति निकालिएका हिजोका फाइलहरूमाथि कस्तो अनुसन्धान हुन्छ, कसरी सुशासन कायम गराउनुहुन्छ भन्दै प्रधानमन्त्री ओलीमाथि प्रश्न तेर्स्याउँदै थिए। यता प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता यात्रा पहिलो होइन। सत्ता यात्रामा उनले चौथो छलाङ मारेका छन्। पहिलो पटक 2072 असोज 24 गते प्रधानमन्त्री बनेका ओलीले दोस्रो पटक 2074 साल फागुन 21 गते प्रधानमन्त्री बन्दै आफूमाथि परीक्षण गरेका थिए। यो पटक त नेकपाको एक्लै बहुमत थियो। जति बेला आफ्ना पार्टीभित्रबाट नेताहरूले घेराबन्दी गरेको बहानामा उनले दुई दुई पटक संसद भङ्ग गर्ने काम गरे, त्यो पनि असफल प्रयास। अदालती आदेशबाट संसद पुनर्स्थापित भयो र परमादेशी सरकार बन्यो काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा। जति बेला परमादेशी सरकार भन्दै तथा नाम गाली गलोज गर्ने काम सदनदेखि सडकसम्म, सार्वजनिक कार्यक्रमसम्म उनै प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री ओलीले गरेका थिए, ओलीले नै सिकाएका थिए। आज सदनलाई गरिमामय बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ भनेर एउटा अनुशासनको पाठ तिनी प्रधानमन्त्री ओलीले सिकाइरहेका छन्। हुन त विगतको अनुभवले होला, विगतको चार चार पटकको प्रधानमन्त्रीको अनुभवलाई यति बेला जनताको हितमा, जनताको पक्षमा देखाउने, आफू असफल नहुने दाबी प्रधानमन्त्री ओलीले गरिरहेका छन्। हो, जनताको आशा र अपेक्षा पनि यही छ। अब संविधान संशोधन गर्दा होस् वा विकास गर्दा होस्, आर्थिक मन्दीबाट देशलाई माथि उकास्दा होस्, देश र जनताको पक्षमा, देश र जनताको हितको पक्षमा, देश र जनतालाई सोचेर गरिनुपर्छ। यता नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले देश र जनताको हितका निम्ति संविधानको मूल मर्म र भावना कायमै राखेर संविधान संशोधन प्रक्रिया अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अबका क्रममा काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतको यो अभिव्यक्ति।
अहिले हाम्रो प्रकाश मानजी हाम्रो पार्टीको तर्फबाट सरकारमा जानुभएको छ, नेतृत्व गरेर जानुभएको छ उप प्रधानमन्त्री सहित। अहिले एमालेसँग मिलेर हाम्रो चाहिँ सरकार बनेको छ। हामी प्रतिस्पर्धी पार्टी पनि हौँ। त्यस अर्थमा हाम्रो सम्बन्ध जटिल पनि छ, सहकार्य जटिल पनि छ, तर परिस्थितिले यो आवश्यक बनिराखेको छ। परिस्थितिले त्यहाँ हामीलाई उभ्याइराखे। त्यसो हुनाले अहिले जब हामी यो संविधानको कुरा गर्दैछौँ, समाजवादको कुरा गर्दैछौँ, लोकतन्त्रको कुरा गर्दैछौँ, यो कानुनी शासनको हरेक मुद्दामा नेपाली काङ्ग्रेसले अक्षरश कसरी सरकारमा बसेर त्यो सुनिश्चित गर्ने, सुशासन कसरी सुनिश्चित गर्ने, कसरी पार्टी र व्यक्तिभन्दा माथि उठेर हामीले जनता र देशप्रति समर्पित भएर काम गर्ने, त्यो कुरामा सहयात्री दललाई पनि हाम्रो यो मान्यता छ। यसमा हामी एक ठाउँमा यही कुरा सात बुँदेमा पनि लेखिएको छ। त्यसकारण त्यसरी चाहिँ हामी जानुपर्छ भनेर चाहिँ भन्नुपर्ने आवश्यकता छ र पार्टीगत कुराबाट, व्यक्तिगत कुराबाट माथि उठ्ने धेरै ठुलो चुनौती तर आवश्यकता, त्यसको बिचमा हामी काम गरिराखेका छौँ। त्यसकारण मलाई लाग्छ यो संविधान संशोधनको जुन विषय उठेको छ त्यो पनि एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोस्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन।
हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैनौँ, तर समावेशिता सुनिश्चित गर्ने अझ बेटर उपायहरू छन्, अझ राम्रो तरिकाहरू छन्। त्यो राम्रो तरिका हामीले अपनाउने, त्यसमा हामीले चाहिँ समावेशितालाई कटौती गर्ने, तर कहाँनिर चाहिँ हाम्रो अझ भाइब्रेन्ट सहभागिता हरेक वर्ग समूहको प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भएर आएर यो मेरो क्षेत्र हो, यहाँबाट म प्रतिनिधित्व गर्छु भन्ने भावनालाई सुनिश्चित गर्ने तरिकाहरू छन्। महिलाहरूको एक तिहाई सुनिश्चितता गर्न त्यसरी पनि सकिन्छ। दलितको जनसङ्ख्या अनुसार चाहिँ सुनिश्चितता त्यसरी गर्न सकिन्छ। अरू अरू वर्ग समूहको पनि त्यसरी सहभागिता सुनिश्चित गर्न सकिन्छ। त्यसकारण मलाई लाग्छ यो वर्तमान संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन, कमजोर नगरिकन हामी संशोधन गर्न सक्छौँ, सुधार गर्न सक्छौँ। र सँगसँगै अहिले अर्थतन्त्रमा जुन देखिएका जटिलताहरू छन्, त्यो जटिलताको मूलमा पनि के छ भनेदेखि अस्थिरतालाई चाहिँ कन्ट्रिब्युसन गर्ने चाहिँ हाम्रो निर्वाचन प्रणाली पनि छ। त्यस हुनाले यी सबै कुरालाई मध्यनजर राखेर कसरी आर्थिक समुन्नति देशमै निर्माण गर्न सकिन्छ।
यो थियो पूर्व अर्थमन्त्री समेत रहेका काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतको अभिव्यक्ति। उनी समानुपातिक समावेशिता अथवा अल्पसंख्यकहरूको प्रतिनिधित्वलाई कहीँ मर्न मार्न दिन्नौ भन्ने प्रतिबद्धता सार्वजनिक फोरममा गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीको क्याबिनेटका मन्त्रीमा दलितहरू परेनन् भन्दै यति बेला आलोचना भइरहेको छ। दुईजना मात्रै 21 जना मन्त्री नियुक्त गर्दा दुईजना काङ्ग्रेसबाट एकजना, एमालेबाट एकजना मात्रै महिला सहभागी भएका छन्। यसले पनि देखाएको छ समानुपातिक समावेशिताको प्रतिनिधित्व काङ्ग्रेस र एमालेका निम्ति कति व्यवहारिक रहेछ भन्ने कुरा आफै पुष्टि गरिरहेको छ। जनतालाई भ्रममा राख्ने गरी, जनतालाई गुमराहमा राख्ने गरी भ्रम छर्नु पर्दैन, आफ्नै अनुहार एकपटक ऐनामा हेरे पुग्छ, किनकि आफ्नै प्रवृत्तिले देखाइसकेको छ। यता सहरी विकास मन्त्री, उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले समेत जनताका भावना, देशको चाहना अनुसार स्थायित्वका निम्ति संविधान संशोधन गरिन्छ, यसमा विमति हुँदैन, देश र जनताको हितमा भूमिका खेल्ने गरी संविधान संशोधन गरिन्छ भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अबको क्रममा सहरी विकास उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो अभिव्यक्ति।
अब खास गरेर हामीले चाहिँ अब प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले नै लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। तर के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामी चाहिँ त्यो यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्। तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहका सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान अहिले काङ्ग्रेस र एमाले मिलेर यो जुन सरकार बनेको छ, यो सरकार खास गरेर अहिले हामीहरूले यो चाहिँ जुन जनताको चाहना अनुसार जुन यो चाहिँ एक्सपेक्टेसनलाई त्यसलाई चाहिँ पुरा गर्नुको लागि योभन्दा अगाडि त अरू सरकारहरू पनि त बनेको थियो नि त, तर पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेको चाहिँ कम्पोजिसनमा दुईटा लार्जेस्ट पार्टीहरू चाहिँ मिलेर र अरू साना दलहरूलाई पनि साथमा लिएर यो चाहिँ परिस्थितिलाई अझ सुधार गर्नुको लागि र जनतालाई चाहिँ राहत दिनको लागि यो सरकार चाहिँ अहिले चाहिँ वर्तमानको सरकार चाहिँ बनेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले यो चाहिँ जुन युवाहरू चाहिँ यो चाहिँ बेरोजगारको कारणले गर्दाखेरि रोजगारीको खोजमा चाहिँ विदेश पर्ने यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ नेपालको इकोनोमीलाई अझ चलायमान गर्नुको लागि र नेपालको अहिले चाहिँ जुन हाम्रो चाहिँ यो म्यानुफ्याक्चरिङ यो चाहिँ जुन सेक्टर्सहरू जुन अहिले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ अगाडि बढ्न नसकेकोलाई चाहिँ ध्यानमा दिएर अब हामीहरूले चाहिँ नेपालको इकोनोमीलाई ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि हामी यसमा चाहिँ जोड हामीले चाहिँ दिनै पर्छ। र म खास गरेर आजको दिनमा यो जुन भनौँ न हाम्रो चाहिँ शहीद स्मृति प्रतिष्ठानले जुन आयोजना गरेको कार्यक्रम यो चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा।
यो थियो सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। प्रकाशमान सिंह काङ्ग्रेसबाट सरकारको नेतृत्व गरेर ओली मन्त्रीमण्डलमा सहभागी छन्। उनले सुशासनको अभियान, रोकिएका विकास पूर्वाधार निर्माणको अभियान र सँगसँगै जनता र देशको चाहना भावना अनुसार संविधान संशोधनलाई अघि बढाउने गरी गठबन्धन सरकार बनेको र संविधानका आधारभूत मर्म मूल्य मान्यतालाई बाधा नगर्ने गरी संविधान संशोधनको प्रक्रिया अघि बढ्ने विश्वास व्यक्त गरिरहेका छन्। यता एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले समेत जनताको चाहना भावना अनुसार संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने, लहरको आधारमा नभई अस्थिरतालाई रोक्नका निम्ति, देशलाई समृद्ध बनाउनका निम्ति, जनतालाई स्थायित्वसहित खुसी बाँड्नका निम्ति काङ्ग्रेस एमाले गठबन्धन सरकार अघि बढ्ने विश्वास बाँडेका छन्। अबको क्रममा एमाले सचिव योगेश भट्टराईको यो अभिव्यक्ति।
साधारण ढङ्गले असाधारण काम गर्नको निम्ति हामी एक ठाउँ आएका हौँ र यसका केही ऐतिहासिक दायित्वहरू छन्। मूलत यसले नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशा दिने, गति प्रदान गर्ने, देशभित्र लगानीको वातावरण बनाउने, वैदेशिक लगानीको निम्ति पनि उपयुक्त वातावरण बनाउने, देशभित्र रोजगारीका अवसरहरू बढाउने र विदेश पलायन भएको जनशक्तिलाई देशभित्रै कामको एउटा वातावरण बनाउने यसको मुख्य दायित्व हुनेछ। साथै देशभित्र एउटा आत्मविश्वास बढाउने, जनतामा एउटा आत्मविश्वास बढाउने, राजनीतिक दलको बीचमा सहमति निर्माण गर्ने र त्यो सहमति मार्फत संविधानको पुनरावलोकन गर्ने, समीक्षा गर्ने र आवश्यक पर्यो भने संविधान संशोधन गर्ने सहमतिका साथ यसको अर्को त्यो दायित्व छ। र अर्कोतिर यसको नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो चाहिँ द्विपक्षीय बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। संविधान संशोधन गर्दा हामी दुई तिहाई बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ। त्यसका निम्ति नै हाम्रो यो गठबन्धन हो। म यहाँहरू सबै मार्फत त्यही अनुरोध गर्न चाहन्छु।
देशलाई राजनीतिक रूपमा स्थायित्व दिने मात्रै होइन, विदेश उडिरहेका युवाहरूलाई स्वदेशमै रोजगारी दिने प्रतिबद्धता होइन, काम गर्नुपर्ने चुनौतीमा सरकार रहेको छ। हो, यी चुनौतीलाई चिर्नका निम्ति आवश्यकता अनुसार देश र जनताको हितमा सर्वसहमतिमा संविधान संशोधन गर्नका निम्ति देशलाई विकासको रूपमा आर्थिक उन्नतिमा अगाडि बढाउन गति दिनका निम्ति एमाले काङ्ग्रेसको गठबन्धन सरकार बनेको विश्वास योगेश भट्टराईको थियो। यता अर्थमन्त्री विष्णु पौडेलले अहिलेको अभाव सम्बोधन गर्ने गरी शिथिल अर्थतन्त्र उकास्ने गरी मौद्रिक नीति आउने र मौद्रिक नीति सधैँ एउटा अर्थतन्त्रमा सुधारको सङ्केत देखिने विश्वास बाँडेका छन्। अबको क्रममा अर्थमन्त्री विष्णु पौडेलको यो अभिव्यक्ति।
यो मौद्रिक नीतिमा अब छलफल चलिरहेको छ, त्यो टुङ्गो केही दिनभित्र आइहाल्छ होइन। सामान्यतया के छ भनेदेखि अहिलेको क्राइसिसलाई पनि मौद्रिक नीतिले सम्बोधन गरोस् भन्ने धेरैतिरको अपेक्षा छ। त्यो म्यासेज चाहिँ राष्ट्रपतिमा कन्भे भएको हुन्छ, उहाँले छलफल गर्दै हुनुहुन्छ। त्यसमा अलि धेरै मैले के भनिहाल्नु परेन। विमानस्थल सञ्चालन गर्ने सम्बन्धमा केही मिटिङहरू सम्पन्न गरेर त्यो सञ्चालनमा जान सकिन्छ, जानुपर्छ, जाने नै हो। अलिकति ढिलो भएको छ, हामी भर्खर त आइपुग्यौँ र यसलाई हामी सिरियसली लिन्छौँ। होटललाई उद्योगको मान्यता भनेर त यो चाहिँ मैले उति बेलै होइन, हामीले उति बेलै निर्णय गरे हो। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वको सरकारको पालामा बजेटमा चाहिँ हामीले होटललाई उद्योग सरकारको मान्यता दिने भनेर लिएर आएको हो। त्यो चाहिँ वास्तवमा त्यसको निरन्तरता हुनुपर्थ्यो।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले गरेको प्रतिबद्धता जस्तै शिथिल अर्थतन्त्रलाई उकास्ने, व्यवसायलाई सहजीकरण गर्ने गरी मौद्रिक नीति आउला त प्रतीक्षा भइरहेको छ। यता काङ्ग्रेस महामन्त्री गगन थापाको भने आफ्नै मत छ। सरकारमा दल गए पनि नगए पनि पार्टीलाई सङ्गठित बनाउनुपर्छ। काङ्ग्रेसभित्रै सुधार गर्दै नवीनतम विचार, नवीनतम एजेन्डा जनतामा लान सक्नुपर्छ। जनताको विश्वास जितेर मात्रै काङ्ग्रेस बलियो बन्छ र देशलाई निकास दिन सकिन्छ भन्ने मत काङ्ग्रेस महामन्त्री गगन थापाले अभिव्यक्त गरिरहेका छन्। अबका क्रममा गगन थापाको यो अभिव्यक्ति।
नेपाली कङ्ग्रेसले आफूलाई नयाँ बनाउनको लागि परपर खोज्न जाने होइन, आफैभित्र खोज्नुपर्छ। हामीसँगै छ त्यो, हामीभित्रै छ। त्यसैले त्यो पठन संस्कृतिलाई फेरि एकपटक नेपाली कङ्ग्रेसभित्र छ, तर यसलाई अझै अझै यसलाई बढाउनु पर्यो, यसलाई अझै उज्यालो बनाउनु पर्यो भन्ने एउटा सोचाइ हो। नेपाली कङ्ग्रेसको साथीहरू विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, हाम्रो लाखौँ साथीहरू हुनुहुन्छ, पार्टीमा काम गरिराख्नु भएको छ, समाजको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर बसिराख्नु भएको छ, अगुवा हुनुहुन्छ, नेता हुनुहुन्छ। हामी थुप्रै डिबेटहरूमा भाग लिन्छौँ। डिबेट भनेको संसदभित्र हुने डिबेट मात्र होइन, चोकमा हुन्छ, चौतारामा हुन्छ, प्रेसमा हुन्छ, सामाजिक सञ्जालमा हुन्छ, यत्रतत्र हुन्छ। नेपाली कङ्ग्रेसको साथीहरूले जहाँ छलफल, बहस, मीमांसा जहाँ भाग लिनुहुन्छ, हामीले भाग लिँदै गर्दा त्यो हामीले गर्ने बहसको पाटो भनेको त्यो सूचित बहसै हुनुपर्छ, त्यो इन्फर्म डिबेटै हुनुपर्छ, त्यो तथ्यमा आधारितै हुनुपर्छ। हामी बहकिनुहुन्न, हाम्रो जिम्मेवारी हो। त्यसका निम्ति पनि यो पठन संस्कृति अनिवार्य छ।
यो थियो पार्टी बलियो बनाउन काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले अभिव्यक्त गरेको विचार। अब जनतालाई अल्मल्याउने, जनतालाई झुक्क्याउने, सत्ता स्वार्थको फोहोरी खेतीमा अघि बढ्ने खेल बन्द हुनुपर्छ। राजनीति सत्ता स्वार्थको फोहोरी खेल नबनोस्। जनतालाई झुक्क्याएर, जनतालाई बेवकुफ बनाएर सत्ता स्वार्थको रोटी सेक्ने होइन, देशलाई समृद्ध बनाउँदै नागरिकलाई खुसी र सुखी बनाउन हरेक सांसद, नेता र राजनीतिक नेतृत्व इमान्दार बन्नुपर्छ। जनताले बस खोजेको यति हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।